ए, त्यसरी चाहिँ। अनि त्यसपछि यो चाहिँ वीरचक्र चाहिँ कसरी प्राप्त गर्न सकिन्छ, कसरी प्राप्त गर्नुभयो, के हुन्छ यसको एवार्ड कसरी?
त्यहाँ लडाइँहरू लड्यो। लडाइँ लड्ने क्रममा मेरो कम्पनी कमान्डर पनि उहीँ सहिद हुनुभयो। मेरो अपरेटर थियो, रेडियो अपरेटर, ऊ पनि उहीँ सहिद भयो। गर्दाखेरि त्यहाँ त्यो लडाइँ लड्नु पऱ्यो। लड्नु पर्दाखेरि उनीहरू त्यहाँ धेरैभन्दा धेरै तिनीहरूलाई नोक्सान गरियो। तिनीहरू भोगा। त्यसै गरी चाहिँ सरकारले चाहिँ मूल्याङ्कन गरेर यो एवार्ड दिएको।
तपाईँलाई डर लाग्ने थिएन?
डर त के लागेर पनि के भयो, त्यहाँ अब टन्नै वरिपरि छन् हाम्रा आफ्नो साथीहरू मरिरहेछन्। अरू साथी मरेपछि हाम्रो त्यो खुन उमाल्ने रहेछ,
रिस उठ्थ्यो होला है,
रिस उठ्ने। मेरो साथी मर्छ, तर पनि मर्छ, मरे हाम्रा मरे के फरक पर्ने, साथी यदि मर्छन् भने हामी मरे के फरक पर्दैन, तरले सालले चाहिँ मार्नुपर्छ भन्ने खाले त्यस्तो खाले बढी हुन्थ्यो।
एउटा जोस पनि आउँछ।
जोस हुन्थ्यो। गुलाटी भन्ने ठाउँमा आएर हामीले लुगा सुगा धुने, त्यो कपडा फेरि अलि के बिहान चाहिँ गरिरहेको थियो। त्यो बेला एरिया आउँदाखेरि हाम्रो खोलेभरि त्यो एउटा नाला थियो, नालाभरि लुक्ने बनाएर जबरजस्त फायरिङ गऱ्यो। फायरिङ गर्दाखेरि हाम्रो टोसी साहबलाई पनि त्यो उसको बङ्करमा नेपाल बम फालिदियो, उहाँलाई जलाइदियो। अनि हाम्रो यो के अरे यो गोदामहरू थियो, स्टोरहरू थियो, त्यहाँ पनि नेपाल बम फालिदियो। पेन्सनको 30 वर्ष भयो।
30 वर्ष पुरा भयो है। ए, अहिले तपाईँले पेन्सन पाउँदा आजभोलि कति पाउनुहुन्छ?
त्यो पेन्सन पाउँदा यता उता गरेर लगभग लगभग त्यही 94,500 नेपाली पाउँछु
कति महिनाको?
महिनाको,
महिनाको 54,500।
अनि 94,500।
ए, 94,500।
उनीहरू बङ्करभित्र थियो,
ए,
हामीले बाहिर घेरिहाल्यो। घेरेपछि उनीहरू चाहिँ बाहिर निकाल्ने पनि स्थिति भएन। एक एक बाहिर निकाल्ने, खुकुरी काट्दै फाल्ने, बाहिर निकाल्ने, खुकुरी काट्दै फाल्ने गर्दै गरियो।
यो वीरचक्र प्राप्त गर्ने पेन्सनरहरू को चाहिँ 3 पुस्तासम्म पेन्सन पाउनुहुन्छ अरे भन्ने कुरा चाहिँ के हो यो? आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला भूमिका नेपाल हेर्दै हुनुहुन्छ र साथमा छु म निशान सारू मगर। दर्शकवृन्द, आज म गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वडा नम्बर 4 जेङ्गामा आएको छु। यहाँ एकजना 76 वर्षीय बुवा हुनुहुन्छ जो इन्डियन आर्मीको एउटा वीरचक्र जस्तो एउटा ठुलो सम्मानित अवार्डबाट विभूषित हुनुभएको, अवार्डबाट सम्मानित हुनुभएको उहाँ चाहिँ प्रेमबहादुर बुवा हुनुहुन्छ। आज हामी उहाँको यो इतिहासको बारेमा केही कुराहरू चाहिँ गर्न गइरहेका छौँ, जसलाई इन्डियन सरकारले ग्ल्यान्ट्री अवार्डले सम्मानित गरेको छ। यसै क्रममा आज म उहाँकै निवासमा आएको छु र उहाँसँग हामी यसैको बारेमा, यस वीरचक्र प्राप्त र ग्ल्यान्ट्री एवार्डको बारेमा केही कुरा गर्नेछौँ र यो ग्ल्यान्ट्री एवार्ड कसरी प्राप्त गर्न सकिन्छ र यो एवार्ड के हो भनेर यसको बारेमा बुझ्नको लागि आज म उहाँको निवासमा आएको छु। दर्शकवृन्द आउनुहोस्, यो भिडियो सामग्री सुरु गरौँ। बुवा नमस्ते,
नमस्कार,
आरामै हुनुहुन्छ?
आरामै।
तपाईँको शुभ नाम बताइदिनुहोस् न।
मेरो अनर क्याप्टन प्रेम थापा BRC।
ए, अनेरी क्याप्टेन है। अनि आजभोलि त घरमै बस्नु भएको छ, लकडाउन छ होइन, कस्तो छ तपाईँलाई?
अहिले त लकडाउन छ, घरमा बसिन्छ, बिरामी मान्छे त्यही हो, घर बसिन्छ। दायाँ बायाँ घुम्ने पनि एक्सर्साइज पनि छैन, घर बस्ने मात्रै छ।
अनि तपाईँ त प्यारालाइसिसको बिरामी हुनुहुन्छ होइन, धेरै वर्षदेखि। कति वर्ष भयो तपाईँ यो प्यारालाइसिसको बिरामी हुनुभएको?
अहिले 16 पुरै 17 लाग्यो।
70 वर्ष भयो है। अनि तपाईँको समस्याहरू के छ? हात चल्छ? हात देखाउनु त।
मेरो हात चल्दैन, यति मात्रै।
ए, यो देब्रे हात चाहिँ चल्दैन है।
देब्रे चल्दैन, दाहिने चाहिँ चल्छ।
ए, अनि यताउता हिँडडुल गर्न सक्नुहुन्छ?
अनि हिँडडुल गर्न अलिअलि हिँड्छु,
ए, अलिअलि चाहिँ घर वरिपरि गर्नुहुन्छ।
घर वरिपरि बाटोमा यसो हिँड्छु गरेको छ।
ए, अनि अरू त्यस्तो अरू समस्या त छैन है?
अरू त्यस्तो समस्या छैन।
ए,
समस्या भनेको कोरोना हो कि कोरोना।
कोरोनाको समस्या छ होइन देशव्यापी रूपमा। अनि सुन्नु न, अब हजुर त एउटा इन्डियन आर्मीको एउटा राम्रो पोस्टमा भएको मान्छे होइन, हजुर त अब भिआइपी मान्छे, र तपाईँलाई यो राज्यले, भारतीय सरकारले होइन, यो तपाईँ एक प्रकारले एउटा चाहिँ अपाङ्ग जस्तो पनि हुनुहुन्छ, बिरामी भएर होइन। भारत सरकारले यसको बारेमा तपाईँलाई चाहिँ कस्तो सुविधाहरू उपलब्ध गराएको छ?
यो बिरामी भएर त्यस्तो केही सुविधा छैन।
हजुर, यो अपाङ्ग भत्ता के छ?
त्यो छैन केही पनि, अपाङ्ग भत्ता केही पनि छैन।
हजुर,
अपाङ्ग भत्ता पेन्सन पाइरहेछ, एकपल्ट कुराकानी त भएको, तर होइन तिम्रो पेन्सन पाइरहेछ त्यही त हो भन्ने खालको कुरो भयो।
ए हजुर
तर त्यो अपाङ्ग भत्ता भन्ने कुरा केही पनि छैन। एकपल्ट त्यहाँ ऊ आएको थियो, के अरे रिपोर्ट अफिसर आएको थियो, त्योसित कुराकानी भए।
हजुर।
त्यस्तो चाहिँ केही सुविधा केही भएन, कुराकानी भएन।
त्यो त एक हिसाबले त तपाईँहरूलाई त एउटा सेवा सुविधा दिनुपर्ने हो नि त इन्डियन सरकारले है।
हो खै त्यस्तो केही पनि दिएन। म एम्बेसीमा आएर म यसो बिरामी छु पनि भन्ने कुराकानी राखेँ। अनि हाम्रो ऊ छ एउटा संस्था छ वार डेकोरेटेड इन्डिया भन्ने, त्यसको आजीवन सदस्य पनि म हो।
हजुर, ए
त्यो चण्डीगढ छ, त्यहाँ गएर पनि आएँ।
हजुर,
यो बिरामी उनलाई पनि थाहा, उनले देखेको मलाई, तर त्यस्तो खालको कुराकानी केही पनि भएन, केही थाहा पनि भएन।
ए त्यति सरकारले दिने भनेको त्यही पेन्सन मात्रै छ है।
त्यो पेन्सन मात्रै छ र भिआरसीको त्यो अलिकति दिन्छ, त्यही हो।
ए अनि अहिले कति वर्ष पुग्नुभयो?
अहिले 76 सुरु भयो यो असारबाट।
76 वर्ष पुग्नुभयो है। आज हामी तपाईँको यो जीवनमा होइन, जुन एउटा चाहिँ तपाईँ एउटा इन्डियन आर्मी हुनुहुन्छ र त्यो इन्डियन आर्मीमा एउटा वीरचक्र जस्तो एकदम ठुलो सम्मानीय पदबाट चाहिँ हजुर सम्मानित हुनुभएको थियो र त्यसको खबर विभिन्न सञ्चार माध्यमहरूमा पनि हामीले पढेका थियौँ हजुरको इतिहासको बारेमा होइन। आज हामी त्यसै सम्बन्धी रहेर थोरै केही कुराहरू गर्न गइरहेका छौँ। हजुर कति वर्षमा भर्ती हुनुभएको थियो?
म 18 वर्ष।
18 वर्षमा इन्डियन आर्मीमा चाहिँ भर्ती हुनुभएको थियो है। अनि कति वर्ष सेवा गर्नुभयो इन्डियन आर्मीमा?
मैले 28 वर्ष गरेर आएँ।
28 वर्ष सेवा गर्नुभयो। यो 28 वर्षको सेवा गरिरहँदा तपाईँको जीवनमा केही त्यस्ता सम्झन लायक घटनाहरू सम्झनु पर्दा कुन कुन घटनालाई सम्झिनुहुन्छ?
अब यो मेरो नोकरीको दौरानमा 28 वर्ष नोकरी गरियो। गर्दाखेरि 1962 सालमा त भर्ती भयो। त्यतिखेर चाहिँ बिहान 6 बजी लिएर साँझ 6 बजीसम्म 12 घन्टा त्यो तालिम हुन्थ्यो। किनभने 62 सालमा चिनले हमला गरिरहेको थियो इन्डियामा, उसित लड्नको लागि तयार हुनु पर्ने थियो। त्यस कारण हामीले 6 महिनाभित्र हामीले पुरा कोर्स गरेर 6 महिना एकदम लड्नलाई तयार भइएको थियो।
ए अनि तपाईँ चाहिँ त्यतिखेर इन्डियनको यो आर्मीको क्रममा कतिवटा युद्धमा चाहिँ युद्ध लड्नुभयो?
लगभग यो त 1962 सालमा टच हुनु मात्रै गइयो, त्यसको ट्रेनिङ गरियो मात्रै।
हजुर
त्यसरी एकदम फिट भयो त्यो उसको दुश्मनसित लड्नको लागि, मर्न र मार्न, ए बच्न र कसरी बच्न कसरी मार्ने भन्ने त्यो तालिम थियो। त्यो सम्पन्न गरियो 6 महिनाभित्र। त 6 महिनाभित्र तालिम गरिसकेपछि फेरि हामी पल्टनमा गइयो, पल्टनमा चाहिँ बस्यो। त 1965 सालमा पनि हामी के लड्नु पऱ्यो, पाकिस्तानले जब भारतमाथि हमला गरेको थियो
हजुर।
त्यस बेला चाहिँ हामीले पनि तरिकासित त्यो पाकिस्तानसित लडियो। त्यतिखेर जम्मू कश्मीरमा थियौँ हामीहरू, कृष्ण घाटी, पुन्च, रजौरी, भिम्बर गली, गुलाटी र कृष्ण घाटी भन्ने ठाउँमा, पुन्च भन्ने ठाउँमा त्यहाँभित्र आइसकेको थियो। त्यहाँ तिनीहरूसित लड्नु पऱ्यो। त्यतिखेर पनि हाम्रा काफी नोक्सान भयो र हामीले त्यो तरिकासित तिनीहरूलाई दुश्मनमाथि हमला गरेर उनलाई भगाउन युद्धमा सफल त्यसरी सफल भइयो।
कतिपय साथीहरू त तपाईँसँगै लडेका साथीहरू घाइते हुनुभयो होला, कतिले चाहिँ वीरगति प्राप्त गर्नुभयो होला होइन?
हाम्रो थुप्रै साथीहरू वीरगति प्राप्त गर्नुभयो त्यहाँ त्यति बेला। अनि नायक वीरबहादुर भन्ने हुनुहुन्थ्यो, उहाँ पनि त्यो गोली लागेर हुने के अरे शहीद हुनुभयो। अनि त्यसै प्रकार अरू साथीहरू पनि थिए, अहिले बुढो भयो, नाम पनि बिर्सियो। उहाँहरू हुनुहुन्थ्यो,
हजुर।
उहाँहरूसित के मिलेर लडियो। त्यो चाहिँ पुरा भित्र घुसिसकेको थियो त्यो बेला। त्यो बाहिर लखरमा चाहिँ हामी त्यहाँबाट निकाल्न हामी सफल भइयो।
मान्छे त्यहाँ धेरै मान्छे मऱ्यो। उनका पक्रियौँ हामीले, उनका जेसीहरू थिए अनि उनीका जवानहरू थिए, उनीहरूलाई पनि पक्रियौँ, पछि आएर सिसोबाट छोडियो।
हजुर। अनि तपाईँको बारेमा बीबीसीले पनि धेरै न्युजहरू लेखेको हामी पाइयो होइन, तपाईँको इतिहासको बारेमा र एउटा गोर्खाली सेनाले, गोर्खाली फौजले इन्डियामा गएर चाहिँ इन्डियाको तर्फबाट लडेका धेरै लडाइँहरूको बारेमा र यो वीरचक्र प्राप्तको बारेमा धेरै न्युजहरू चाहिँ बीबीसीले छापेको न्युजहरू हामीले हेर्न पाइयो। एकदमै खुसी पनि लाग्यो होइन, गौरव पनि लाग्यो हाम्रा नेपाली पुर्खाहरूले गरेको काम देख्दा। र खास यो वीरचक्र प्राप्तको बारेमा बताइदिनुहोस् न,
यो
यो एवार्ड चाहिँ के हो होइन, वीरचक्र प्राप्त एवार्ड कस्तो खालको हो, यो कसरी चाहिँ तपाईँले यो एवार्ड चाहिँ जित्न कसरी सफल हुनुभयो होइन, यसको बारेमा सर बताइदिनुहोस् न।
चाहिँ के भएको भन्दा श्रीलङ्कामा हाम्रो पल्टनले श्रीलङ्कामा जाने मौका पायो, त्यहाँ लड्ने मौका पायो। त्यतिखेर चाहिँ काफी भीषण युद्ध जस्तो भयो, उनीहरू एकदमै तगडा थिए। त्यतिखेर चाहिँ हामीलाई चाहिँ बिचमा फसे।
श्रीलङ्कामा तपाईँहरू चाहिँ लड्ने भनेर जानुभएको थियो कि त्यहाँ शान्ति सेनाको लागि के थियो त्यहाँ?
हाम्रो शान्ति सेनाको हैसियतले गर्थ्यौँ हामी, त्यहाँ शान्ति स्थापित गर्न भन्ने गइएको थियो। तर त्यहाँ के भयो भन्दाखेरि त्यस बिल्कुल उल्टो भयो। उनीहरूले त्यहाँका उग्रवादी थिए, LTT liberation tiger of Tamil Eelam, तिनीहरूले चाहिँ हामीमाथि जबरजस्ती उनीहरूले हमला गरे। हमला गर्दाखेरि हामी सुरक्षित त हुनु पऱ्यो, त्यस कारण हामी आफ्नो सुरक्षित गर्न आफ्नो बस्नको लागि उनीहरूमाथि हामी पनि गोली प्रहार गर्नु पऱ्यो।
हजुर।
त्यसो भएको।
ए त्यसरी चाहिँ। अनि त्यसपछि यो चाहिँ वीरचक्र चाहिँ कसरी प्राप्त गर्न सकिन्छ, कसरी प्राप्त गर्नुभयो, के हुन्छ यसको एवार्ड कसरी?
त्यहाँ लडाइँहरू लड्यो। लडाइँ लड्ने क्रममा मेरो कम्पनी काम पनि उहीँ सहिद हुनुभयो, मेरो अपरेटर थियो रेडियो अपरेटर ऊ पनि उहीँ सहिद भयो। गर्दाखेरि त्यहाँ त्यो लडाइँ लड्नु पऱ्यो। लड्नु पर्दाखेरि उनीहरू त्यहाँ धेरैभन्दा धेरै तिनीहरूलाई नोक्सान गरियो, तिनीहरू भोगायो। त्यसै गरी चाहिँ सरकारले चाहिँ मूल्याङ्कन गरेर यो एवार्ड दिएको।
ए अहिले तपाईँ चाहिँ वीरचक्र प्राप्त होइन। अनि गुल्मी जिल्लामा तपाईँ मात्रै हो कि अरू कोही पनि हुनुहुन्छ यो वीरचक्र प्राप्त गर्ने?
यो ग्यालेन्ट्री एवार्ड हो। यो एवार्ड मध्ये एकजना हुनुहुन्थ्यो दिलबहादुर छेत्री, यो उसो गुल्मी चारपल्लाका दिलबहादुर थापा हो कि छेत्री नाम, अहिले कहाँ हुनुहुन्छ जहाँ थाहा छैन।
हजुर
उहाँले महावीर चक्र पाउनुभएको 1965 सालमा।
हजुर
उहाँले चाहिँ त्यो उसो त्यो उहाँ एलटिटी गाइडेड मिसाइलले चाहिँ कुनै कतिवटा ट्याङ्क 15-16 ट्याङ्कलाई खतम पार्नुभयो। त्यस बापत उहाँले चाहिँ के महावीर चक्र दिएको हो।
हजुर।
उसको बाद वीर चक्र पाउने श्रीलङ्कामा म मात्रै होला मेरो ख्यालमा।
ए तपाईँ मात्रै हो है। अनि यो वीरचक्रको एवार्ड पाउँदाखेरि तपाईँहरूको चाहिँ यसभित्र कस्तो कस्तो खालको सुविधा दिन्छ सरकारले?
सुविधा त छन्। अब इन्डियामा बसोबास गर्ने भइदिएको भए धेरै राम्रो हुन्थ्यो, किनभने उहाँ घर स्टेट गभर्मेन्टले दिन्छ, त्यहाँ सेन्ट्रल गभर्मेन्टले उहाँ मेल दिन्छ, अनि सेन्ट्रल गभर्मेन्टले मासिक त्यो 7,000 रुपियाँ दिन्छ।
हजुर हजुर।
सेन्ट्रल गभर्मेन्टले उहाँको स्टेट गभर्मेन्टले चाहिँ घर बनाइदिन्छ, घर त आउने जाने बाटोको व्यवस्था गरिदिन्छ, पानी बिजुली सुविधा त्यसो छ। तर हाम्रो नेपालमा चाहिँ त्यस्तो नेपाल सरकार दिने कुरा पनि भएन, गरेर त्यस्तो खालको सुविधा यहाँ हाम्रोमा छैन। त्यो सेन्ट्रल गभर्मेन्टले जो हामीलाई त्यो मन्थली दिन्छ त्यही हो, अरू खास केही छैन।
ए
त्यहाँ राति एटेक गर्न जानु त्यो पोस्टमा गइयो। पोस्ट जाँदाखेरि पहिला बमबार्डमेन्ट आर्टिलरी त्यहाँ काफी हान्यो। हानेको बाद हामी चाहिँ गइयो। हामी गएर सुरु सुरुमा चाहिँ उनीहरूले सम्झेछ कि यिनीहरू यहीँकै मान्छेहरू हुन्, के अरे उसले पोस्टबाट छुट्टै मान्छे छुट्टै तिनीहरूका। अनि हामी गयो, हामी त्यहाँ चार पुकारेपछि उनीहरू हाम्रो माथि खास उ गर्न सकेनन्। त उनीहरू भाग भाग भए। अनि हामीले बढीभन्दा बढी हाम्रो हतियार र खुकुरीको इस्तेमाल भयो। खुकुरीले चाहिँ त्यहाँ लगभग लगभग जति मान्छे हामीले मारेको छ लगभग लगभग 80% जस्तो पुरा खुकुरीको चोट थियो। त्यस्तो गरी हामीले त्यो
खुकुरीले नै एट्याक गर्नुभयो है।
खुकुरी अट्याक गरिदियो।
गोर्खालीको सान होइन, खुकुरी पहिचान होइन, त्यसैले नै तपाईँहरूले चाहिँ धेरै सम्म चाहिँ लडाइँ लड्न चाहिँ सफल हुनुभएको थियो है।
गोर्खाली छन्।
त्यहाँ खुकुरी पनि धेरै प्रयोग भयो। किन प्रयोग भयो भन्दाखेरि उनीहरू बङ्करभित्र थियो, हामीले बाहिर घेरिहाल्यो, घेरेपछि उनीहरू चाहिँ बाहिर निकाल्ने पनि स्थिति भएन। एक एक बाहिर निकाल्दै खुकुरी काट्दै फाल्दै, बाहिर निकाल्दै खुकुरी काट्दै फाल्दै गर्दै गरियो। त्यसो गरिसकेपछि त्यहाँ चाहिँ लगभग लगभग हाम्रो एउटा एकजना अफसर सेकेन्ड लेफ्टिनेन्ट हावा सिंह भन्ने साहब चाहिँ त्यहाँ सहिद हुनुभयो। अनि एकजना मोटर फायर कन्ट्रोल MFC सुरु साहब हुनुहुन्थ्यो, उहाँ पनि सहिद हुनुभयो। अनि उहाँ त पाकिस्तानको ऊ कमल क्याप्टन साहब हुनुहुन्थ्यो, उनलाई त हुइँजे मारिदियो। अनि त्यहाँ धेरै मान्छे त्यहाँ मारियो। मर्नको बाद जब त्यहाँ रात पऱ्यो, बिहान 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 पक्का भयो, ल यहाँ एयर एट्याक आउँछ भन्ने खालको चाहिँ उता मेसेज आयो। मेसेज आउँदा भित्र पस्दा पुरै त्यहाँ खुकुरीले काटेका चोट भएका, कोही गोली लागेका, त्यो थियो। तिनीहरू बाहिर निकाल्दै फाल्दै बाहिर फाल्दै हामी भित्र बस्ने गर्ने गरियो। त्यसै गर्दा त्यो युद्धको दौरान चाहिँ हाम्रो नायक दिलबहादुर छेत्री भन्ने हुनुहुन्थ्यो, उहाँले पनि महावीर चक्र पाउनुभयो। अर्को नाम अझै बुढो भयो, त्यो बिर्सेँ, नाम बिर्सेँ। उहाँ शिव साहबले महावीर चक्र पाउनुभयो। त्यहाँ दुईवटा महावीर चक्र हाम्रो पल्टनले पायो। उसको बाद बिहान पख त्यहाँ के भयो भन्दाखेरि त्यहाँ स्टेट कमान्डका जनरल एडवर्ड साहब चाहिँ हेलिकप्टर त्यहाँ आउनुभयो। आएर त्यहाँ हेरेर उहाँले के भन्नुभएको भन्दा, ओहो अहिले यो जमाना आधुनिक जमानामा तलवार र खुकुरीको काम छैन भनेर भन्थ्यो भने अहिले यस्तो बेलामा पनि यो गोर्खाली पल्टनले यसरी खुकुरीको चमत्कार देखायो भन्ने खालको चाहिँ उहाँले भन्नुभयो। त्यस्तो चाहिँ त्यहाँ भएको।
ए त्यही है, यो आधुनिक जमानामा पनि होइन मान्छे एकदम आधुनिक हात हतियारसहित लड्छ भने नेपाली गोर्खाली सेनाले चाहिँ खुकुरीको भरमै युद्ध जित्न सफल भएको थियो है।
त्यसो त्यहाँ त्यसरी लडियो।
अनि तपाईँको जीवनमा अन्य अरू पल्टनमा हुँदाखेरि केही रमाइला क्षणहरू सम्झन लायक छन्?
त्यस्तो खास केही पनि छैन, सब त्यही हो। त्यो युद्धको बारेमा हो त धेरै जस्तो हामीले युद्धमा लगभग तिनवटा लडाइँ लडियो।
28 वर्षको यो आर्मीको दौडानमा होइन, आर्मीको जागिर गर्ने क्रममा चाहिँ 3वटा युद्धमा लड्नुभयो है। जे होस्, अहिले सम्झिँदा कस्तो लाग्छ?
अहिले सम्झाएर के गर्नु, अब हामी त्यही कामलाई गएको, लड्न मार्न र आफू कसरी बच्न, अर्का एक दुश्मन कसरी मार्ने भन्ने चाहिँ हाम्रो तालिम थियो, त्यही नै काम गरियो हामीले।
तपाईँलाई डर लाग्ने थिएन?
डर त के लागेर पनि के भयो, त्यहाँ अब टन्नै वरिपरि छन् हाम्रो आफ्नो साथीहरू मरिरहेछन्। अरू साथी मरेपछि हाम्रो त्यो खुन उमाल्ने रहेछ।
रिस उठ्थ्यो होला है,
रिस उठ्ने, मेरो साथी मर्छ, तर पनि मर्छ, मऱ्यो हाम्रोमा मऱ्यो के फरक पर्ने, साथी यदि मर्छन् भने हामी मरेर के फरक पर्दैन, तैँले साथीलाई चाहिँ मार्नुपर्छ भन्ने खाले त्यस्तो खालले बढी हुन्थ्यो, जोस हुन्थ्यो।
एउटा जोस पनि आउँथ्यो।
त्यसै गरी हामी चाहिँ त्यहाँ लडियो।
कहिलेकाहीँ त्यो बेला घर परिवारलाई सम्झिनुहुन्थ्यो होला नि, घर परिवारको याद आउँथ्यो?
त्यो बेला त अब त्यो लडाइँ सुरु भएको हुन्छ, त्यहाँ त कसरी मार्ने र कसरी आफू बच्ने, कसरी आफ्नो साथीहरू बचाउने को मात्रै त्यो दिमाग हुन्थ्यो।
त्यति मात्रै हुन्छ है।
त्यति मात्रै हुन्थ्यो। घर परिवार यताउता केही पनि हामीलाई याद हुन्थेन। अब याद के हुन्थ्यो भने ठिक छ, हामी त्यही कामलाई हामी भर्ती भएको यहाँ, यदि हामी मर्दा पनि हाम्रो परिवार चाहिँ यसको सुविधाहरू पाउँछ भन्ने खालको चाहिँ त्यस्तो सोचाइ हुन्थ्यो। घर घटेको सोचाइ बढी त्यस्तो हुन्थेन।
जे होस्, यो 28 वर्षको सर्भिसमा राम्रै जीवन बिताउनु भयो होइन?
28 वर्षको उसमा त्यत्रो लडाइँहरू लडियो। लडाइँ लड्दा पनि आफूलाई झन् भगवान्को किस्मतले मतलब खास केही पनि घाइते केही पनि भएन, गोली पनि केही पनि लागेन। आफ्नो साथीभाइहरू मरे।
अहिले तपाईँलाई कस्तो लाग्छ विभिन्न बिबिसी मिडियाहरूले तपाईँहरूको यो एउटा इतिहासको बारेमा होइन, तपाईँहरूले रचेको यो राम्रो कामको बारेमा विभिन्न सञ्चार माध्यमहरूमा न्युजहरू आइरहेको छ, कस्तो लाग्छ अहिले?
यसमा त्यो कुरा त राम्रै हो। त्यो कुरा के छ भन्दाखेरि यस्तो यो मानव अधिकार भन्ने खालको कुरो त्यो बढी आयो।
हजुर,
त्यो सम्बन्धमा के छ भन्दा अब हो मानव अधिकार त हामीले पनि के अरे लिनुपर्छ, उनीहरूले पनि लिनुपर्छ। अब उनीहरूले चाहिँ मानव अधिकार लागु हुने, हामीलाई नहुने, त्यो त भएन, हामी पनि बढ्न पऱ्यो। त्यसले गर्दा त्यसमा अलिकति मानव अधिकारको सम्बन्धमा चाहिँ अलिकति अब्जेक्सनहरू चाहिँ आउँदो रहेछ।
केही अब्जसहरू चाहिँ खेप्नु परेको थियो है।
अरू लास्टमा अरू केही भन्नुहुन्छ?
त्यो लास्टमा के थियो भन्दाखेरि हामीहरू बाहिर अपरेसन गर्न गइयो। अपरेसन गरेर 3-4 दिनसम्म बाहिर गयो। गुलाटी भन्ने ठाउँमा आएर हामीले लुगा सुगा धुने, त्यो कपडा फेरि अलि के बिहान गरिरहेको थियो। त्यो बेला एयर एट्याक आयो। एयर एट्याक आउँदाखेरि हाम्रो खोलेभरि त्यो एउटा नाला थियो, नालाभरि लुक्ने बनाएर जबरजस्त फायरिङ गऱ्यो। फायरिङ गर्दाखेरि हाम्रो टोसी साहबलाई पनि त्यो उसको बङ्करमा नेपाल बम फालिदियो, उहाँलाई जलाइदियो। अनि हाम्रो यो के अरे यो गोदामहरू थियो, स्टोरहरू थियो, त्यहाँ पनि नेपाल बम फालिदियो, त्यहाँ जलायो। त्यही सबभन्दा मलाई ऊ लागेको त्यहीँनिर चाहिँ अलिकति भाइ साथीहरू बचाउनु आफै बन्दा पनि अलिकता दुःख दुःखै भयो। तर भगवान्ले त्यहाँ केही पनि हुन सकेन, मात्र हाम्रो एउटा टोय हिसाबले त्यहाँ सहिद हुनुभयो, त्यति हो।
जस्तै एकदमै दुःख लाग्यो, दुःख लाग्दो घटना त्यहाँ भयो होइन। त्यसरी चाहिँ तपाईँहरू चाहिँ युद्ध लडिराख्दाखेरि चाहिँ अब खाना होइन अनि बस्न कस्तो हुन्थ्यो त्यहाँ? खाना चाहिँ तपाईँहरूले चाहिँ कसरी खानुहुन्थ्यो, के खाएर लड्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला त यो यस्तै जुन जुलाईको महिना थियो, त्यो गाउँमा पुरो उ थियो, मकै बारी थियो। त्यो मकै खाने, उनीहरूको मकै गाउँमा गाउँ पुरो गाउँ छोडेर भागेका हुन्थ्यो त्यहाँको पब्लिकहरू। त्यो गाउँ बसेर तिनीहरूको त्यो मकै खाएर बच्चियो, काँचो मकै खाने, अब पोल्ने कुरो चाहिँ भएन।
ए त्यही काँचो मकै खाने, काँचो है।
अनि त्यहाँको पब्लिकले के गर्थ्यो भन्दाखेरि त्यो मकै बोरा मकै त्यहाँको हिन्दू जति थिए, मुस्लिमहरू सहयोग गर्थ्यो, त्यहाँ जो हिन्दू थिए उनीहरू चाहिँ बोरामा मकै पोलेर पोस्टा पोस्टा चाहिँ ल्याइदियो, त्यो खाएर बच्चे पनि।
अनि यो हजुरको जुन भिआरसी होइन, एउटा चाहिँ वीरचक्र प्राप्त हुनुहुन्छ नि त हजुर होइन, त्यो वीरचक्र प्राप्त बापत पेन्सन कति पाउनुहुन्छ तपाईँले?
त्यसमा त्यो पेन्सन भन्ने छैन, त्यो दिन्छ के अरे महिनाको त्यो 7,000 छ, त्यही हो।
हजुर, त्यसको छुट्टै। ए अनि यस्तो छ नि त, एउटा कुरा चाहिँ के सुनिन्छ भन्दाखेरि यो वीरचक्र प्राप्त गर्ने पेन्सनरहरू को चाहिँ 3 पुस्तासम्म पेन्सन पाउनुहुन्छ अरे भन्ने कुरा चाहिँ के हो यो?
1947भन्दा पहिलाका चाहिँ 3 पुस्ता पाउँछ। अब त्यसो 1947को बाद चाहिँ केही थाहा छैन, कति पाउने के पाउने कुरा थाहा छैन अहिले।
ए भनेपछि 1997 भन्नुभयो होइन?
1947
ए 1947 भन्दा पहिला पेन्सन निस्काएकाले चाहिँ 3 पुस्ताले पेन्सन पाउँछ।
अङ्ग्रेजी टाइममा छ, जस्तो भिसीहरू छन्, के अरे एमसी के के छन्, त्यो बेला चाहिँ 3 पुस्ता दिइरहेको।
हजुर।
तर अहिले चाहिँ यो 1947को बाद जब इन्डिपेन्डेन्ट भयो इन्डिया, उसको बाद चाहिँ अलिक के थाहा छैन त्यो दिनेको। 2 लाख त पाइन्छ,
ए
त्यो सिधो पैसा मात्रै पाइन्छ, 7,000 दिन्छ, त्यही पाउने हो। म मेरो सेकापछि मेरो बुढीले पाउँछ, त्यही हो।
ए त्यसपछि छोरा छोरीले पाउनुहुन्न?
अझ अहिले चाहिँ त्यो के थाहा छैन, अझ निक्लिने कि निर्णय भएन।
ए निर्णय गरेका छैन अझै, छैन होइन? ए पेन्सन निस्किनु भएको कति वर्ष भयो?
पेन्सनको 30 वर्ष भयो।
30 वर्ष पुरा भयो है। ए अहिले तपाईँले पेन्सन पाउँदा आजभोलि कति पाउनुहुन्छ?
त्यो पेन्सन पाउँदा यताउता गरेर लगभग लगभग त्यही 94,500 नेपाली पाउँछु
कति कति महिनाको?
महिनाको।
महिनाको 54,500?
अनि 94,500
ए 94,500 एक महिनामा है।
एक महिना।
ए ए ए राम्रै रहेछ। ए जे होस् अहिले ठिकै छ, जे होस् पेन्सन राम्रै आउँदो रहेछ। जे होस् अहिले तपाईँलाई चाहिँ तपाईँको जीवन गुजार्नको लागि होइन, तपाईँको जीवन चलाउनको लागि एउटा फ्यामिलीलाई मासिक 94,000ले राम्रै चलिरहेछ होइन। जे सेवा सुविधा ठिकै छ।
अब इन्डिया के छ भन्दा इन्डियाका बसे बसे यदि हुन्थ्यो भने उहाँको गभर्मेन्ट, सेन्ट्रल गभर्मेन्टले के गर्छ भने, ए स्टेट गभर्मेन्टले उसको घर बनाइदिन्छ, अनि मेन रोडमा उसको घर जान्छ, रोड बनाइदिन्छ, खानेपानी बिजुली पनि उसलाई फ्री छ। अनि त्यो के अरे यो रासन पनि कन्सेसन रेटमा दिन्छ, त्यसो व्यवस्था छ।
ए इन्डियामा बस्नेलाई त जे सुविधा छ है, नेपालमा मात्र चाहिँ त्यो सुविधा नभएको।
फेरि अर्को सुविधा हामीलाई मलाई के देखाएर भन्दाखेरि यो गिलान्टी एवार्ड विनर र वीर नारी र डिसेबल सोल्जर चाहिँ रेन्ट फ्री टेलिफोनको व्यवस्था थियो, तर त्यो अहिलेसम्म हामीलाई दिएको छैन। यो वीर नारी र डिसेबल सोल्जरलाई 50% कन्सेसन छ इन्डियामा।
ए
अझ ग्ल्यान्टी एउटा छ उसलाई 100% छ क्या रेन्ट फ्री। तर हाम्रो मैले ट्राई गर्थेँ, विदेश भएको कारण चाहिँ त्यो पाउन सकिनँ भन्ने खालको चाहिँ जवाब पाएँ। उस कारण मैले अगाडि मेरो त्यो प्रोसेस चलेको छैन।
ए प्रोसेस चालु भएको छैन है। ए ल, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा छौँ। अब यो तपाईँको भिडियो हेर्ने देश विदेशमा रहेर तपाईँको भिडियो हेर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
खै के भनौँ न, अहिलेसम्म तपाईँहरूको उहाँहरूको आशीर्वादले पनि अहिलेसम्म बच्चै छ।
हजुर,
कोरोनाले अहिलेसम्म छोएको छैन, के भोलि बिहान के हुने, अरू त्यही भन्दै उहाँहरूसित सबै बिदा लिन चाहन्छु।
हस्, हुन्छ हुन्छ, हस्, धेरै धेरै धन्यवाद तपाईँलाई हामीलाई समय दिनुभयो।